वडा नम्बर 6 का वडा अध्यक्ष सहदेव केसीले उद्धार गरेर सरकारी अस्पताल ल्याउनु भएको छ।
ल ल ल, छोडा छोडा, हात छोडा, हात छोडा, ल चल चल त।
बेवारिसी महिला लामो समयदेखि चन्द्रनिगापुरमा घुमिरहेको अवस्थामा रहेकी थिइन्।
एमा बैठ, बैठ।
अध्यक्ष कहाँ भेटियो बिरामी?
यो चन्द्रपुर 6 को हाट बजारमा।
हाट बजारमा। प्रहरी प्रशासनको पनि सहयोग रहेको छ। डाक्टर अभिनन्दन श्रीवास्तवले यो बिरामीलाई हेर्दै हुनुहुन्छ।
भन्छ उसैले भन्ला नि, बोल्छ बोलाउनु।
नाम कथी है? हाँ, कथी नाम है? हाँ, तेतरी, तेतरी देवी। अभी कथी दिक्कत है? अभी खोकी हुई है? हाँ, खोकी हुई है। और घर में कोई आदमी है कि ना?
एकदमै दिसा पिसाब एकै ठाउँमा गरेको अवस्थामा वडा अध्यक्ष सहदेव केसीले सरकारी अस्पताल ल्याएसँगै डाक्टर अभिनन्दन श्रीवास्तवले उपचारलाई अगाडि बढाउनु भएको छ। बेवारिसी महिला तेत्री देवी भनेर नाम बताउने महिलाको स्वास्थ्य अवस्था एकदमै कमजोर भएका कारण उहाँलाई सरकारी अस्पताल ल्याइएको छ। प्रहरी प्रशासनको सहयोग पनि छ।
यो तेतरी देवीको नाम पर टिकट बनाएर यो निःशुल्क भएर है। हिजोसँग यो घुमिराख्नु भएको थियो होइन?
हिजो होइन, 2-3 दिन अगाडि, 3 दिन अगाडि मात्रै हिजो हिँड्ने मागेर खाने गरेर 3 दिनदेखि चाहिँ हो पल्ला परेको।
2-3 दिन अगाडि हेर्दा
3 दिन।
अस्ति एउटा थियो प्रहरी, त्यसलाई चाहिँ भत्ता निकालिदिने ल्याएर छोडिदिने रहेछ। फेरि एउटाले चेक सेक साइन गराउने ल्याएर छोडिदिने।
ल्याएर
अनि एउटा मानव आश्रम यो सर्लाहीको त्यहाँ सिफारिस गरेर पठाइदियो, त्यहाँ पठाइदियो।
यो चाहिँ कस्तो अवस्थामा भेट्या? लडेकै अवस्थामा?
यो म्याट एउटा बिछ्याएर पुरै तरकारी बजारमा सुतिरहेको रहेछ। दुई तिनचोटि फोन फान गरेर खबर गरेपछि अनिता बहिनीले गएर हेरेको उठ्नै नसकेको त्यो रहेछ। साहबलाई जानकारी गराएर हो र हेरेको। अब यो स्वास्थ्य अवस्था सुधार भयो भने कहाँ के ठेगाना भन्ला नि त।
ठिकै छ, उपचार सुरु गर्छौँ। अब
सम्भव भएसम्म।
हामी अब सबलाई नै सम्पर्क गर्छौँ है, अरू केही सहयोग चाहियो भने।
डाक्टर साहब, अहिले चाहिँ के समस्या देख्यो? ज्वरो आएछ?
ज्वरो छ, यो छाती पनि अलिक खराब छ, अब थप जाँचपछि थाहा हुन्छ सबै कुरा।
ए,
तगडा भएर त
तेतरी खातुन, यो तेतरी देवी भन्यो
छोराछोरी छ कि छैन के छ,
छैन भन्छन् त सोधाइ।
बेटाबेटी है कि न है?
ए ल नहिलाउ त। माथि।
दिसा पिसाब एकै ठाउँमा गरेको अवस्था छ नि, फोहोर फार भएर।
है बेटा है,
घर कहाँ है सोधौँ न, घर चाहिँ
घर कहाँ है अपने? कहाँ घर चाहिँ कहाँ है त? यहाँ बा कहाँ? यही चपुर बजारमै।
यो घरै छैन रहेछ। धेरै दिन भयो नि त, घरमा त होइन नि त, मागेरै खाने हो नि त, मागेरै खाने हो नि त।
तपाईँहरूले देखिरहनु भएको थियो?
ए मठ में।
त्यो महिलालाई यहाँ सरकारी अस्पतालमा उपचार गर्न लिएर आएको।
हरि हरि।
के गर्नु पर्यो?
न हिलाए कि न हात हिलाए कि न है? न हिलाए है। कहाँ घर कहाँ है अपने के थाहा है घर? घर थाहा न है।
ए यहाँ सरकारी अस्पतालमा पठाइदिनु, बाइक छ भने।
बेटा बेटी है कि न है कुछो? कोनो बेटा बेटी?
यहीँ पहिला उसलाई दबाई उपचार गराएर होला। सेट कि त्यो लगाउने चाहिँ गएर
लेडिज कपडाको सेट।
गर्मी छ, पातलो पातलो मात्रै भए पनि भइहाल्छ। अच्छा, अहिले त्यहाँ बजारमा यसो फेन्सीमा हेरेर चाहिँ यसलाई यो निकालेर फालिदिन्छु, अर्को लगाइदिन्छु। त्यो उसको दिदीबहिनीले चाहिँ पौराइमा बस्ने रे, अनि भत्ता निकालेपछि ल्याएर छोडिदिनु रहेछ।
भत्ता लिने बेला मात्र लग्ने रे।
लग्ने पैसा निकालिदिएपछि छोडिदिनु।
ए ठिक छ।
त्यो अहिले सर्लाही मानव आश्रममा पठाइदिएको छ।